म यस वित्तीय साक्षरता सम्बन्धी केही जानकारीहरू लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छु। मेरो नाम खेमकान्त अर्याल, घर पुतली बजार 11, मायाटारी स्याङ्जा। म पेसाले एक लघुवित्तकर्मी। वित्तीय साक्षरताका अघिल्ला कक्षाहरूमा बचत के हो, कर्जा के हो, अनि हामीले के के गर्नुपर्दछ, यसका लागि कुन कुन वित्तीय संस्थाहरू छान्नु पर्दछ भन्ने विषयमा मैले 5वटा कक्षाहरू राखिसकेको छु। अब आज वित्तीय साक्षरता सम्बन्धी मैले नो your customer, हाम्रा ग्राहकहरू को हुन्, उनलाई किन चिन्नु आवश्यक छ भन्ने विषयमा मैले आफ्नो प्रस्तुति राख्न गइरहेको छु। यो प्रस्तुति नेपाल राष्ट्र बैंकबाट वित्तीय साक्षरताका लागि तयार पारिएको विषयवस्तुमा आधारित रहेर तयार पारिएको हो। यसबाट सामान्य जनमानसमा पनि यो बैंकमा खाता खोल्दा किन कस्टमरको विवरणहरू, व्यक्तिगत विवरणहरू भर्नुपर्दछ, आवश्यक कागजहरू किन चाहिन्छ भन्ने विषयमा सबैको जानकारीको लागि यो प्रस्तुति तयार पारिएको हो। यसमा विभिन्न बैंक वित्तीय संस्थाहरूमा काम गर्ने कर्मचारी वर्ग र सम्पूर्ण सर्वसाधारणलाई यो उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब म सुरु गर्छु आफ्नो प्रस्तुतितर्फ। आदरणीय दर्शकवृन्द, अब हामीले नो your customer, ग्राहक पहिचान कसरी गर्ने, केवाईसी भनेको के हो, यो किन आवश्यक पर्दछ, यसको लागि के के डकुमेन्टहरू आवश्यक पर्दछ भन्ने विषयमा छोटो प्रस्तुति प्रस्तुत गर्न गइरहेको छु। सबैभन्दा पहिला केवाईसी भनेको के हो, what mean KYC? सबैभन्दा पहिला केवाईसी को फुल फर्म के हो, नो your customer. र यसैले नै हाम्रो सम्पूर्ण यो केवाईसी भनेको के हो, किन गरिन्छ भन्ने विषयमा यही शब्दको शाब्दिक अर्थ केलाउँदा नै पूर्ण हुन्छ। What you should know, तिमीले कसलाई जान्ने, के जान्ने, खाताको स्वामित्व हुने सञ्चालक जो छ, खाता जसले खोलेको छ त्यसलाई सही तरिकाले जान्नु नै उसलाई यो एउटा केवाईसी को पहिलो शब्द हो। उसको स्थायी होस्, हालको अथवा रजिस्टर्ड, उसको नागरिकतामा अथवा उसका अरू रजिस्टर्ड कागजपत्रमा उसको ठेगाना के छ त्यसलाई पत्ता लगाउनु पहिलो हो। त्यसपछि युअर, तिमी भनेको को हौ त, कसले पत्ता लगाउने त, कसले जान्ने त? कर्मचारी वर्ग जुन बैंकका विभिन्न शाखा कार्यालयहरूमा, वित्तीय संस्थाहरूका विभिन्न शाखा कार्यालयमा काम गर्दछन्, तिनीहरूले कार्यालय प्रमुखले, लेखा परीक्षक, अनुगमन निकायका पदाधिकारीहरूले आउँदा उसको बारेमा त्यो छ कि छैन भनेर उसले तिनै कागजको आधारमा सम्पूर्ण कुराहरू जानोस्, त्यो कसको लागि, who should know, कोलाई हो त जान्ने भनेर युअर भनेको त्यसलाई हो। अब कस्टमर, ग्राहक, तेस्रो सी भनेको ग्राहक हो। ग्राहक त्यो व्यक्ति हो जसले बैंकमा खाता खोल्दछ, खाता सञ्चालन गर्दछ र व्यवसायको नाता जोड्छ। उसले व्यवसाय गर्नको लागि त्यहाँबाट कर्जा लिन्छ, आफूसँग भएको पैसा त्यहाँ जम्मा गर्दछ, कसैलाई चेक मार्फत अथवा विभिन्न प्रविधि मार्फत भुक्तानी गर्दछ, उसबाट लिन्छ र यसरी उसले मध्यस्थकर्ताको रूपमा उसले त्यस खातालाई प्रयोग गर्दछ, वित्तीय मध्यस्थताको रूपमा प्रयोग गर्दछ र कारोबारको जोखिम मोल्दछ। आफूसँग हुने नराखिकन त्यो ब्याङ्कसँग राख्छ र त्योले के काम गरेको छ, त्यो कस्टमर को हो, यसले किन कारोबार गरिरहेको छ भन्ने सम्पूर्ण जानकारीहरू ब्याङ्कमा हुनुपर्दछ। यसरी नै सबैभन्दा ब्याङ्कमा खाता खोल्दा आवश्यक पर्ने डकुमेन्ट भनेको व्यक्तिगत विवरण फारम अथवा केवाईसी फर्म नै हो। अब म यसलाई यो केवाईसी भनेको के हो र अलि विस्तृत रूपमा भन्न गइरहेको छु। ग्राहक पहिचान, नो your customer KYC भनेको बैंक तथा वित्तीय संस्थाले आफ्ना ग्राहकको सम्पूर्ण विवरण राख्ने एक किसिमको फारम हो। केवाईसी फर्म भनेको सम्पूर्ण चाहिँ विवरणहरू राख्ने फारम हो। केवाईसी नियम अनुसार बैंकहरूले आफ्ना ग्राहकको सम्पूर्ण जानकारी राख्नु पर्दछ। बैंकमा खाता खोल्दा अनिवार्य रूपमा केवाईसी फारम भर्नु पर्दछ।
केवाइसी फारममा आफ्नो फोटो हुनुपर्छ, व्यक्तिको परिचय खुल्ने परिचय पत्र, नागरिकता, पासपोर्ट।